दर्शकबिन, मलाई 81 अमेरिकाबाट कल आयो। वास्तवमा कुरा के हो? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। आउनुहोस्, उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरौँ। भएको घटना के रहेछ, भएको के हो भन्ने प्रश्न छ। दाजु र बहिनी होइन, तपाईँहरू आउनुभएको छ। नमस्ते,
नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम के हो भन्नुहोस् त?
मेरो राम सुन्दास हो, रामकुमार सुन्दास।
रामकुमार सुन्दास। बहिनीको नाम माथि?
मेरो पम्फा दर्जी थियो पहिला चाहिँ, अहिले सारा शिवा छ।
ए, कहाँबाट तपाईँ बोल्नुभएको?
म क्यान्टुकी बलिङ ग्रिनबाट हो।
अमेरिकाबाट हो?
हो त।
यता तल दाइ चाहिँ
म चाहिँ ओहायोबाट।
ओहायो, अमेरिकाको ओहायोबाट। वास्तवमा के भएको अरे तपाईँहरूको, बताउनुहोस् त यहाँ दर्शकलाई।
भाइ हराएको चाहिँ धेरै वर्ष भयो। शान्तिनगर 1बाट हराएको।
कुन जिल्लाबाट?
अनि
नेपालको?
शान्तिनगर 1 झापाबाट।
ए अँ, तपाईँहरू शरणार्थी क्याम्पबाट हो?
हजुर हजुर।
ए, भुटानबाट चाहिँ नेपाल झापामा बेलडाङ्गी होला होइन, दुई कि कुन टिमाईबाट?
टिमाई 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 टिमाईमा।
ए, भाइको नाम चाहिँ के हो?
ओमकर दर्जी।
ओमकर। ओमकर कि के भन्नुभयो माथि भन्नु न राम्ररी अलिक। हेलो,
हजुर, ओमकर। हेलो।
ओमकर दर्जी।
हजुर हजुर।
ए, विवाहित थियो कि अविवाहित थियो? कति वर्षको उमेरको थियो?
विवाहितै हो, दुईटा नानीहरू यतै आएको छ अमेरिकामै।
ए, दुईवटा नानीहरू। के हो छोराछोरीको नाम चाहिँ? हेलो,
दर्जी, एकजनाको गौरी शङ्कर।
फेरि भन्नुहोस् त।
टिपिका दर्जी छोरीको नाम।
टिपिका कि दिपिका?
टिपिका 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 टिपिका।
टिपिका दर्जी। छोराको नाम?
गौरी शङ्कर
गौरी शङ्कर।
दर्जी।
गौरी कि गौरी?
हजुर, गौरी शङ्कर दर्जी, गौरी दर्जी भन्दा नि हुन्छ।
ए, उहाँको बुवाले राम्रो थाहा छ बच्चाको नाम?
बच्चाको नाम थाहा छ, आइरी बसेरी हिँडेको, पहिल्यैदेखि हिँड्ने बानी थियो, त्यही भएर
अमेरिकामा जानुभयो कि भएन उहाँ?
आएन ऊ त।
किन उहाँ चाहिँ अमेरिका जानु भएन त?
ऊ हिँडिरहन्थ्यो पहिला पहिला पनि, अनि आएर अब प्रोसेस अब गर्दा पनि उसको प्रोसेसहरू अब नभरे होला कि किन हिँडेर ऊ चाहिँ आउन पाएन।
2000 कतिमा तपाईँ अमेरिका जानुभएको?
हामी त 9मा हो, बाबाहरू चाहिँ 12मा आउनुभएको हो।
उहाँ चाहिँ कतिमा हराउनु भएको?
ऊ भनेको 11देखि आउँदै जाँदै गर्थ्यो होइन, बेला बेला आउने अनि जाने गर्थ्यो। तपाईँको 10मा आएको थियो, अनि त्यहाँदेखि हिँडेको हिँडेको हिँडै भयो भन्थ्यो।
2010मा हिँडेको, अहिले 2025 हो भनेपछि 15 वर्ष भयो हराउनु भएको।
हजुर हजुर।
अब त्यहाँ टिमाईमा आउँछ कि आउँदैन? फोन गर्नुभएको छ कि भएको छैन त्यहाँनिर टिमाईमा?
त्यहाँ त छैन आएको, कोहीसँग भेटघाट भएको छैन।
त्यहाँनिर तपाईँलाई फोन गर्नुहुन्छ?
त्यहाँ आफ्नो मान्छेहरू छ, चिनजान मान्छेहरू छ, तर सोधखोज गर्दा आएको छैन भन्ने कुराहरू हुन्छ।
जानु चाहिँ कहाँ जान्थ्यो भन्नु त त्यसो भने?
ऊ त अब पाखा जाने, त्यतिकै काम गर्ने, खाने, अब हिँड्ने त्यस्तै थियो।
पाखा भन्नाले
पाखा भनेको अब बस्तीतिर कहीँ जाने होइन।
भारततिर चाहिँ जान्थ्यो कि जाँदैन थियो?
भारत पनि कोही कोही बेला अब सिलगढी कता कता नक्सलहरू जाने, कोही बेला उता पोखरा, कोही बेला अब इटरी कता कता जाने, काम गर्ने, त्यस्तै गर्थे।
अब भारतको नागाल्यान्डतिर छिर्यो भने चाहिँ हतपत नेपाली नफर्किँदो रहेछ। म नागाल्यान्ड पनि पुगेको थिएँ, 30 वर्ष अगाडि हराएको मान्छे मैले खोजेर ल्याएको थिएँ।
हजुर हजुर।
अब शिलङ गयो भने पनि मान्छे नफर्किने छ, अनि कोइलाखाट गयो भने पनि मान्छे नफर्किने छ।
हजुर
अरू त अब आसाम, दार्जिलिङ, सिक्किममा त लगभग मान्छे फर्किन्छ।
हजुर
अब कुन टाइपको थियो नि, बिन्दास टाइपको थियो कि तपाईँको भाइ?
हजुर हजुर। अलिक बिन्दास बिन्दासै टाइपको, अब हिँडेपछि फर्केर नआउने खालको। अब त्यस्तो एकखेप हिँडेपछि एक वर्ष दुई वर्षमा एकखेप झलक झुलुक आउने, 2-3 महिना बस्दै फेरि हिँड्ने।
अब उहाँ मेरो बाउआमा, मेरो छोराछोरी सबै अमेरिका पुगिसके भनेर पनि थाहा रहेनछ उसलाई, होइन?
उसलाई थाहा छ बाबुआमा हिँडे, छोराछोरी पनि गयो भन्ने थाहा छ उसलाई,
अमेरिका गयो भने थाहा छ,
थाहा छ,
दिदी बहिनीहरूको हिँडे भने थाहा छ।
थाहा छ उसलाई।
कुन कुन भाइ हो तपाईँ चाहिँ?
म चाहिँ जेठा हो,
कति भाइ हो तपाईँहरू?
ऊ कान्छा हो।
कति भाइहरू?
हामीहरू तिन भाइ हो, जेठा तिन भाइ, जेठो र माइलो यहीँ छौँ, कान्छो मात्रै हो।
माइलो चाहिँ के हो नाम?
रवि कुमार।
कति भाइ बहिनीहरू हो?
बहिनी एकजना, अब दाजुभाइ तिनजना।
उहाँ माथिको चाहिँ बहिनी हो?
उहाँ चाहिँ बहिनी हो, मेरो बहिनी हो, उसको चाहिँ भाइ हो,
ए अनि बहिनी लु भन्नुहोस्, के अरे तपाईँको दाईको नाम?
भाइको
मेरो भाइको नाम त ओमकर दर्जी।
ए हजुर,
ओमकर दर्जी हो।
ओम कर्ताजी। ए लु के भन्नुहुन्छ भाइलाई भन्नुहोस् त।
भाइलाई चाँडो भेट्न सकेको होस्, बातचित मार्न सकेको होस्। अनि धेरै वर्ष भयो हराएको, धेरै समय भयो, अहिलेसम्म फोनहरू कन्ट्याक्टहरू हुन सकेको छैन। राम्ररी भेट्नु सकोस् अनि खोज्ने तपाईँहरूले पनि राम्ररी खोजिदिनुहोस् भन्न चाहन्छु।
अब तपाईँको ओम अरे ओम नाम, भाइको नाम
ओमकार।
ओमकर दर्जी,
ओमकारजी, नाम
ओमकारजी, ओमकार दर्जी होइन? ओमकार दर्जी होइन त?
उसले चाहिँ हामीसँग हुँदा चाहिँ ओमकार दर्जी नै थियो होइन। अब उसैले कुनै नामहरू चेन्ज गरेर बसेको छ कि अब कसरी बसेको त्यो चाहिँ हामी जान्दैनौँ होइन। अब उसँग कन्ट्याक्ट भइदिए, भेट भइदिए, अब यता आउने मन भए यता ल्याउन सकिन्थ्यो, नआउने भए पनि कहीँ उसलाई व्यवस्था गरेर राख्न सकिन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
उहाँको ए साँच्चै उहाँको श्रीमती चाहिँ कहाँ छ त नि?
उहाँको श्रीमती चाहिँ अब दुईजना हो, एकजना चाहिँ पहिला बिहा गरेको, त्यो छोरी चाहिँ पहिला आमापट्टिको, अनि सानो छोरा चाहिँ पोखराबाट ल्याएको गुरुङको छोरी हो। अनि त्यो गुरुङको छोरीपट्टिबाट चाहिँ एउटा नानी छ।
कहाँ छ त्यो नानी चाहिँ?
एउटा नानी यतै आएको छ, एउटा नानी र बाबुआमा चाहिँ उतै बसेको थिए। अब कहाँ गए के भयो त्यो थाहा भएन। नक्सलमा थिए अरे भनेको सुनेको।
भनेपछि दुईवटा श्रीमती, जेठी श्रीमतीको चाहिँ गुरुङनी हो कि
होइन होइन, दर्जीको छोरी हो, मगरेको छोरी। अनि ऊपट्टि चाहिँ एउटा नानी थियो, अनि त्यहाँदेखि ऊ चाहिँ अर्कोसँग पहिला गएपछि फेरि उसले अर्को पोखरा जाँदाखेरि लिएर आएछ, काम गर्न जाँदाखेरि।
पोखराको चाहिँ गुरुङ हो?
गुरुङको छोरी, हजुर गुरुङको।
त्यो पोखराको गुरुङनी चाहिँ कहाँ छ त?
उनीहरू दुईजनै नक्सलमा कहाँ छन्, एउटा नानी पनि थियो, अनि उनीहरू दुईजनै हिँडेको, त्यहाँदेखि आएकै छैनन्।
ए अनि पोखराको कहाँनिर हो पोखरा? त्यो कान्छी श्रीमती कहाँनिर पोखरा भन्नु त मलाई ठ्याक्कै।
गुरुङ गाउँ, गुरुङ बस्ती अरे हौ,
गुरुङ बस्ती भन्थे, कहाँ कालीमाटी के भन्ने ठाउँमा।
कालीमाटी।
लमजुङ त म पुगेको
कालीमाटी अरे।
कालीमाटी। अनि कान्छी श्रीमतीको नाम के हो ट्याक्कै भन्नुहोस् त।
मैता माया के भन्ने, मैता माया भन्थे।
मैतम।
माइता गुरुङ होला
माइता गुरुङ। कति वर्षको उमेरको जस्तो लाग्छ तपाईँलाई त्यो कान्छी श्रीमती चाहिँ?
त्यसै भए।
अब त्यतिखेर त अब 35-40 वर्षकै जस्तो लाग्थ्यो, अब 35 वर्षकै होला कम्तीको पनि जस्तो लाग्थ्यो। अब मान्छे हेर्दा ठिकै सानो सानो गाँठीको थियो, त्यति उमेर खाएको जस्तो देखिँदैन थियो।
सानो सानो गान्टी गान्टी।
होइन, ठिक्कको थियो, त्यस्तो होइन, अलिक सानो गाँठीको भन्न खोजेको मजा।
फेरि बुहारीले सुन्नुहोस् न, यहाँ सुन्छ कि बा? त्यसो भने बुढी पाएपछि मस्ती भयो, उसलाई घर बिर्सियो मेरो विचारमा।
त्यसै पनि हुनसक्छ।
अब अहिले कति वर्षको भाइ, कति वर्षको उमेर पुग्यो त अब?
त्यो पनि सँगै छन् छैनन् थाहा छैन।
अहिले
44 पुग्यो दादा लगभग।
44 लाग्यो होला अहिले।
44 वर्ष?
हजुर।
ए त्यसो भने त नि त्यो कान्छी गुरुङनीपट्टि नै एउटा बच्चा थियो
दुईजना हो नानीहरू, एकजना चाहिँ यहीँ छ, एकजना चाहिँ उहीँ, उनीहरू तिनजना बाहिर निस्केको त्यतिकै त्यतिकै।
यता अमेरिका जाने छोरी कि छोरा हो?
छोरी र छोरा।
छोरा हो, छोरा।
होइन, कान्छीपट्टिको चाहिँ एउटा मात्रै भनेको होइन,
छोरा, छोरा हो, छोरा।
अमेरिका जाने छोरा हो। अनि एउटा छोरी थियो यता नेपालमा,
एउटा छोरी र आमा, अनि उनीहरू तिनजना चाहिँ
यतै नेपालमा रह्यो। अनि एउटा छोरा थियो, तपाईँहरूले अमेरिका लानुभयो होइन। अनि जेठीपट्टिको चाहिँ छोरी हो लानुभएको,
ल्याउन नि पाइएन। अनि अब कहाँ छ के छ भन्ने।
जेठीपट्टिको चाहिँ छोरी लगेको हो।
पहिलापट्टिको एउटा छोरी थियो, त्यो छोरी यहाँ आएको छ। अनि त्यो पछाडि ल्याएको चाहिँ अनि एउटा छोरा र एउटी छोरी हो। छोरा यहाँ आएको छ, सानी चाहिँ छोरी थिए।
कति वर्षको छ छोरा चाहिँ ओमकार दर्जीको?
छोरा अहिले 22-23 वर्ष लागिसक्यो।
ए ठुलो भइसक्यो त हो। अनि
जवान भइसक्यो नि, बिहे गरिसक्यो नि।
ए बिहे पो गरिसक्यो।
हजुर।
अनि छोरी चाहिँ?
छोरीले पनि बिहा गरियो, नानीहरू छ ठुलोको त।
ल अनि अब भयो त बर्बाद। अब कहाँदेखि कहाँ छोराछोरी पुगिसकेछ। अब सम्पर्कमा आए त व्यवस्थापक राम्रो गर्ने रहेछ। अब के गर्ने हो अब?
अब यहाँ पिताजी यहीँ हुनुहुन्छ है, जुन कान्छा छोराको चाहिँ बाबा पिताजी हाम्रो।
ए के हो हजुरको नाम?
मेरो टिकाराम हो।
टिकाराम। अब छोरा कान्छा छोरा त बिजोग नेपालमा अब गुरुङनी लिएर हिँडेको रहेछ। अब कहाँनिर छ होला? अब तपाईँहरू सेटल भइसक्नुभयो अमेरिकामा, बुबा गाह्रो छ त।
हजुर, अब खोज्दै गरौँ।
अस्तिको बुढापाकाले भन्थ्यो धेरै छोराछोरी जन्माउनु, कोही लौरे हुन्छ, कोही छौरे हुन्छ, कोही जुवा खेले हुन्छ, कोही तासे हुन्छ, कोही कृषिवाला हुन्छ, कोही बाउआमा पाल्ने हुन्छ, कोही फाल्ने हुन्छ भनेको हो रहेछ हौ बुबा। छक्कै पऱ्यो हौ म त।
हजुर हजुर,
हो नि होइन, त्यो उखान सही होइन?
नाम बदली गर्दै खोज्थ्यो बलबहादुर यहाँ।
अब कहाँ के भनेर बस्थ्यो, कहाँ के भनेर बस्थ्यो। अब
अब त्यसलाई दर्जी भनेर चाहिँ खोज्नु हुँदैन, बुझेर त्यो फोटोबाट पहिल्याउनु पर्छ है भाइ।
ए दर्जी भन्दै थियो
दर्जी भनेर खोज्नु हुँदैन, बाहुनी ल्याएर बसेको छ।
होइन, अस्ति गुरुङनी लिएर गएको अरे नि त, गुरुङनी। अब अर्कै ल्यायो भने त के जान्नु,
गुरुङ त हो नि, त्यसलाई पनि छोडेर अर्की ल्याउन पनि सक्छ।
त्यस्तो चलाक पो।
अनि दर्जी भनेर चाहिँ
त्यसो भने होइन, आसाममा त दर्जीहरू, आसाममा नागाल्यान्ड चाहिँ दर्जीहरू चाहिँ म बाहुन हो भनेर बस्दो रहेछ। त्यो हो रहेछ, हुन्छ तपाईँले भनेको नै सही हो। त्यो नि कडा रहेछ त छोरा त नि, कडा जन्माउनु भएछ।
नाम फेरिरहन्छ।
अब बुढी फेर्नु र नाम फेर्नुमा फरक यसको केही छैन।
अब छोरालाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेर्छ कि बा?
आमालाई पनि देखाइदिनु नि त।
छोरालाई के भन्न चाहनुहुन्छ भन्नु त? ओमकार दर्जी अथवा
छोरालाई भेट्न पाएदेखि कि ल्याइने थियो कि उतै केही व्यवस्था गर्ने थियौँ नि त हामीहरू।
भेट्न पाए।
उहाँ खोजेर खोज्न पनि उहाँ कहीँबाट पत्तो लगाउन सकिएन।
ए ल दर्शकवृन्द, ओमकारसम्म यो भिडियो पुगोस्। यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्। उहाँको बुवा बोल्दैछ ओमकार दर्जीको, र उहाँले दर्जी नभन्नु, दर्जी भनेपछि नाम फेरेको होला, बाहुन छेत्री राखेर अर्कै बिहे गरेको होला पनि भन्दैछ। बुवाको ठुलो शङ्का हो त्यो चाहिँ। अब किनभने नाम फेरिरहन्थ्यो, बुढी फेरिरहन्थ्यो।
बलबहादुर पनि भन्थ्यो है त्यहाँ कसै कसैलाई नाम पनि फेरेर बलबहादुर हुँ भन्थ्यो।
हजुर हजुर, ए बलबहादुर हुँ भनेर है।
यो यहाँ छोरो चाहिँ पनि आइपुग्यो यहाँ, उसकै छोरो यहाँ छोरो
ए छोरो चाहिँ खै लो छोरो, ए छोरो त ठुलो भइसकेछ, बाउ जस्तै छ होला नि, यस्तै छ, यस्तै छ होला बुवा ठ्याक्कै।
बस न बस बस।
ल मम्मी पनि यसो आमा हो।
यता आमा। नमस्कार नमस्कार।
नमस्कार है, तपाईँको छोरा त अब श्रीमती नै दुईवटा रहेछ, अब बुवाले भनेको तिनवटा बनायो कि भनेर शङ्का गरिरहेछ।
नमस्ते आमा।
अनि छ अरे, कहाँ छ अरे?
होइन, यहाँ खोज्नको लागि मैले भिडियो बनाएको छु।
छैन खोजेन
मम्मी तपाईँको नाम के हो? मम्मीको नाम
मेरो जमुना।
जमुना। तपाईँको कान्छा छोराले के भन्नु चाहनुहुन्छ?
हजुर।
म भिडियोमा अपलोड गर्दैछु।
कहाँ छ के भन्नु?
भन न।
ए कसै गरेर कहाँ छ कस्तो छ हामीलाई यसो सम्पर्कमा हेर्न पाएदेखि हुन्थ्यो। अनि भइसके त्यहाँसम्म आएदेखि हामी यता ल्याउन नसके नि केही त हुन्थ्यो व्यवस्था भनेर नि।
त्यही त, अब तपाईँहरू अमेरिकामा सेटल भइसक्नुभयो, अब नेपालमा तपाईँको कान्छो छोराले दुःख पाएको पाएको छ, श्रीमती लिएर हिँडेको छ, चेन्ज गरेको गरेको छ, नाम पनि चेन्ज, श्रीमती पनि चेन्ज, गुरुङनीसम्म चाहिँ भ्या छ, अरू पनि भ्याउनु सक्छ भन्ने खालको बुवाको दाबी छ। अब निस्किन्छ होला नि त अब यो भिडियो देखिसकेपछि। दर्शकवृन्द, यो भिडियो तपाईँले सकेसम्म सेयर गर्नुहोस्, किनभने एउटा सन्तान सबैले माया लाग्छ र तपाईँहरूको सन्तान छुटेको सरह यो चाहिँ तपाईँले सम्झिनुहोस्। उहाँहरू शरणार्थी त हो, भुटानदेखि आएको, तर यहाँ यति गरिबको कारणले सरकारले यति तनाव दिएर उहाँहरू यति भोकभोकै भएर चाहिँ अमेरिका पुगेको, अहिले हामीभन्दा निकै हाई लेभलमा पुगिसके। तर उहाँहरूको एउटा चाहिँ छोरा अथवा उहाँहरूको भाइ छुट्यो, ओमकार दर्जी अरे, तर परिवर्तन पनि गर्नु सक्छ भन्ने खालको उहाँको बुवाको कुरा छ। त्यस कारणले उहाँ बिजोग तरिकाले होला, कहिले गुरुङनी टिप्ने, कहिले कुन कुन थरीको टिप्दै बिहे गर्ने अरे, अब कुन कुन बिहे गरिसक्यो, अब 15 वर्ष भएछ भन्ने खालको कुरा छ। यदि उहाँले भेटियो भने चाहिँ उहाँले नेपालमै भए पनि घर बनाइदिने, सेटल गरिदिने र अझै अमेरिका पनि लिएर जाने है, यस्तरी चाहिँ उहाँले सुविधा दिनुभएको छ। किनभने माया लाग्छ नि आफ्नो सन्तानको लागि भन्दै कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा राखिदिनु होला तपाईँहरूको अमूल्य सुझावहरू।